गरेका थियौँ अग्रपंक्तिमा बसेर। प्रहरी साथीहरूले आज अग्रपंक्तिमा महिलालाई देख्दा देख्दै पनि लाठी चार्ज गर्नुभयो। तपाईहरू हाम्रो दाजुभाइहरू हो र हाम्रो धर्मले सिकाएको छ, तपाईहरूको ज्यान रक्षाको लागि हामीले यमराजसँग लडेका छौँ। भाइ टीका गरेर तपाईहरूको जीवन रक्षा गर्न सक्छौँ भने तपाईहरूको प्रतिकार गर्न सक्छौँ यो राष्ट्रको लागि। आज तपाईहरूको हात उठ्यो महिलाहरूमाथि, हाम्रो शिरमा तपाईको लाठी उठ्यो, तर यो देशको निर्माता पृथ्वीनारायण शाहको शालिक उठ्दा ढाल्दाखेरि तपाईहरूको हात उठेन। यो देशमा राजा वीरेन्द्रको शालिक ढाल्दाखेरि प्रहरीहरूको हात उठेन रक्षाको लागि। यो देशमा महेन्द्र सरकारको शालिक ढाल्दाखेरि तपाईहरूको हात उठेन रक्षाको लागि। तर आज दिदीबहिनीहरूमा उठेको तपाईको त्यो हात प्रचण्ड पुत्र प्रकाश दाहालको शालिक ठडाउँदा उठेको थियो, सलाम गरेको थियो। काङ्ग्रेसको भ्रष्टाचारी नेता खुमबहादुर खड्काको शालिक उठाउँदाखेरि तपाईहरूको हात सलाम गर्न उठेको थियो। यो होइन धर्म। प्रहरीको धर्म भनेको राष्ट्रप्रति हुन्छ, यो माटोप्रति हुन्छ, यो देशको रक्षाप्रति हुन्छ। तर आज भ्रष्टाचारीलाई उठ्ने त्यो हातप्रति, भ्रष्टाचारीलाई सलाम गर्ने त्यो हातप्रति हामीलाई दुःख लागेको छ साथीहरू। आज तपाईँले यो माटोको रङको, यो झन्डाको रङको वर्दी लाएर आफ्ना चेलीबेटीमाथि प्रहार गर्दै हुनुहुन्छ, त्यो पनि किन? भ्रष्टाचारीको संरक्षणमा। तपाईहरूलाई थाहा छैन हामी भ्रष्टाचारको विरुद्ध यहाँ उठेका हौँ भनेर। सम्पूर्णलाई भन्न चाहन्छु, आज हरेक पार्टीका युवा साथीहरू हामीलाई घरमा बसेर हेर्दै हुनुहुन्छ, छतबाट हेर्दै हुनुहुन्छ भने चिया पसलमा बसेर गफ गरेर सामाजिक सञ्जालमा देश बनेन, देश खोक्रो भयो भनेर देश बन्दैन, सडकमा आउनुपर्छ। र विशेष गरी एमालेको युवा साथीहरूलाई म भन्न चाहन्छु, हामीलाई थाहा छ स्टन्ट गरेर देश बन्दैन, हाम्रो समर्थन छ तपाईँहरूलाई, स्टन्ट गरेर देश बन्दैन, तर यति ल्याकत राख्नुहोस् कि उखा टुक्काले देश बन्दैन भनेर भन्न सक्नुपर्छ। मैले यहाँ साथीहरूलाई भन्न चाहन्छु, गणतन्त्र भन्नुको अर्थ उखान टुक्का बोल्नु मात्रै होइन, तपाईहरूले झन्डा फरफराउनु मात्र होइन। जब जनताको छोरी बलात्कृत हुन्छ, उसको न्याय दबाउनलाई माथिबाट निवेदन आउँछ। जब किसानले मल नपाएर रोइरो गरेको हुन्छ, जब ऊ तहस नहस गरेर आत्महत्या गर्न बाध्य बनाइन्छ, तब यहाँका नेताहरू त्यसैको कमिसनमा मातिराखेका हुन्छन्। यो गणतन्त्र होइन साथीहरू। गणतन्त्र त्यति बेला मात्र सार्थक हुन्छ जब हरेक गाउँका छोराछोरीहरूमा साना साना नानीको पेटमा अन्न बस्छ, तब गणतन्त्र सार्थक हुन्छ। जब यो देशमा मधेसले पनि विकास पाउँछ तब यो देश बन्छ, यहाँ गणतन्त्र आएको विकास हुन्छ। सङ्घीयता आयो त मधेसमा। साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, आज धरानको बीपी कोइराला अस्पताल हेर्नुहोस् अनि मधेस प्रदेशको गजेन्द्र नारायण सिंह अस्पताल हेर्नुहोस्। यो गणतन्त्र होइन, यो समावेशिता होइन, यो विभेद हो। हिजो गगन थापाले भन्नुभयो, तपाईहरूको राजाहरू नाइके हुन्, राजालाई हामी प्रश्न सोध्छौँ, सडकमा ल्याउनु पर्छ रे। गगन थापा माननीयज्यू, तपाईहरू युवाको प्रतिनिधित्व गर्ने धेरै युवाले आश गरेको नेता हो, तर तपाईलाई यहीबाट म उद्घोष गर्न चाहन्छु, तपाईको जनता बेच्ने गृहमन्त्रीको बारेमा प्रश्न सोध्ने ल्याकत ताकत तपाईँ राख्नुहुन्न भने यो देशको राजालाई प्रश्न सोध्ने, वार्ता गर्ने हैसियत तपाईहरू जस्तो नेताको छैन। पहिला आफ्नो पार्टीको सभापतिलाई प्रश्न गर्ने ताकत बनाउनुहोस् अनि सडकमा आउनुहोस्। हामी आजदेखि निरन्तर रूपमा सडकमा हुन्छौँ। माननीयज्यू, हामीसँग वार्ता गर्नुहोस् पहिला, राजासँग तपाईँहरूको हैसियत पुग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो, म झोले हुँ, म परिवर्तनको झोला बोक्छु, जनताको चाहनाको झोला बोक्छु। मैले यसो सम्झे, जनताको जिम्मेवारीको भार बोक्न सक्ने ताकत तपाईमा छैन। तपाईको झोलामा कमिसन तत्त्व छ, ठेकापट्टा।
भन्ने तपाईको झोलामा छैन। यो देशको शिक्षा, स्वास्थ्य र अर्थतन्त्र ध्वस्त पार्नु भएको छ कमिसन, बिचौलिया र लुटतन्त्रमा। त्यसलाई सकेर यो देशलाई विकासको सङ्कट, आर्थिक सङ्कटबाट उँभो लगाउनु पर्छ भन्ने चेतना तपाईमा छैन। त्यसैले तपाई परिवर्तनको झोला बोक्नुहुन्न, माफ गर्नुहोला। तपाई यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ताले तपाईलाई माफ गर्दैन प्रधानमन्त्रीज्यू। म जाँदा जाँदै भन्न चाहन्छु, यो देश नेताले मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वर्दी खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा आऊ, राजा आऊ, सङ्घीयता चाहिँदैन, जनता मर्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, जनता मर्न पाइँदैन। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। जागो नेपाली जागो, भ्रष्ट व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, जनता मर्न पाइँदैन, सङ्घीयता चाहिँदैन। हर हर महादेव।
धन्यवाद महिला नेत्री।
समाजकाे आवाज.com।